उहाँले चित्त बुझ्दा उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो, यसको लागि हामी तयार छौँ।
दर्शकवृन्द, यति बेला दिदीबहिनीहरू इलाका प्रहरी कार्यालय सुनसरीको यो धरानमा यति बेला हामी देखिरहेका छौँ। विशेष गरेर किन आउनुभयो, के को लागि आउनुभयो भन्ने विषयमा केही क्षण पछाडि उहाँहरूले पक्कै पनि जानकारी दिनु नै हुनेछ। अहिले यति बेला बेलुकीको समयमा उहाँहरूको ठुलो होल समूह यति बेला यहाँ आइपुग्नु भएको छ। उहाँहरू कोहीजना चाहिँ यति बेला हिँडेरै पनि आइराख्नु भएको छ। दर्शकवृन्द, यति बेला दिदीबहिनीहरू उजुरीको लागि यति बेला यहाँ लेखापढी सेन्टरमा उहाँहरूले परामर्श लिइराख्नु भएको छ। र अझै पनि उहाँहरूले किन र के को लागि हो भन्ने विषयमा केही क्षण पछाडि उहाँहरूले खुलाउनु नै हुनेछ।
हाल्नु होइन क्या, हाल्दिनँ बाबा।
अब भने चाहिँ उहाँहरू फाइनल्ली जे चिज लेखापढी सेन्टरमा लेखिनु पर्थ्यो, जाहेरीको केही होला, त्यो जाहेरीको लागि चाहिँ नै उहाँहरूले कागजपत्र लिएर गएर राख्नु भएको छ। दर्शकमा अब भित्र बुझाएर उहाँहरू पक्कै पनि आउनुहुन्छ होला। दर्शकवृन्द, उहाँहरूले विशेष गरेर चाहिँ भर्खरै जाहेरी दिएर उहाँहरू बाहिर निस्किसक्नु भएको छ। दर्शकमा विशेष गरेर चाहिँ पत्रकार सन्जिता धमलाले महिलाले चाहिँ धरानमा चाहिँ यौन धन्दा चलाउँछ भन्ने जुन सार्वजनिक प्रहरीको सार्वजनिक सुनवाईमा बोलेको कारणले गर्दाखेरि महिलाहरूमाथि चाहिँ एउटा आँच पुग्ने, सम्पूर्ण महिलाहरूमाथि चाहिँ आँच पुग्ने भएको हुनाले गर्दा उहाँहरूले यति बेला उहाँहरूको चाहिँ नै उहाँको जुन चाहिँ विरुद्धमा चाहिँ यति बेला जाहेरी दिइसक्नु भएको छ। दर्शकमा
होइन, त्यो पछि भन्यो पनि नारा गर्नु।
भयो है, भयो। नबोल्नुमै सुन्नुमै। अराजक सन्जिता धमलालाई कारबाही गर। अराजक सन्जिता धमलालाई कारबाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ। बेथितिको विरुद्ध धराने जनता एक हौ। गणतन्त्रको दुरुपयोगको चरम, यो के हो, चरम सीमा पार गर्दैछ, यसलाई कारबाही गरौँ। गणतन्त्रको स्वतन्त्रताको दुरुपयोग हो यो, यसलाई कारबाही गरौँ। सन्जिता धमलालाई कारबाही गरौँ।
कलेजको नानीहरूलाई पनि आह्वान गर्नुपर्ने छ है खास गरेर। ओ बहिनी, सम्पूर्ण कलेजको नानीहरूलाई भनेर भन्नु।
विद्यार्थी एकता एक हौ। विद्यार्थी एकता एक हौ। धन्यवाद है। आज चाहिँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन हिजोको नगरपालिकामा भएको जुन सन्जिता धमला बहिनी र नगर प्रमुखज्यूको चाहिँ तपाईँको वाद विवादमा चाहिँ उहाँले जुन अभिव्यक्ति राख्नु भएको थियो त्यो चाहिँ धराने जनताको चाहिँ एकदमै यो चाहिँ तपाईँको अराजक, यो चाहिँ सीमा हद पार गरेको छ उहाँले। जुन चाहिँ धरानबाट आउने, धरानमा चाहिँ पहाडबाट आउने छोरीचेलीहरू चाहिँ एउटा यौन रात्रिकालीन चाहिँ पार्ट टाइम जब या त यौन धन्दामा संलग्न हुनुहुन्छ भनेर एउटा बिना प्रमाण चाहिँ बोल्नु भएको छ र प्रमाण पनि पेस गरिराख्नु भएको छैन। यसको विरुद्धमा चाहिँ हामीले एउटा यो इलाकामा चाहिँ तपाईँको गाली गलौज, मानहानि र बेइज्जतीको चाहिँ एउटा उजुरी दर्ता गरेको छौँ। अब यो उजुरी मार्फत चाहिँ उहाँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको उहाँले सार्वजनिक रूपमा यदि यो उहाँले जे बोल्नु भएको छ त्यो तथ्य प्रमाण छैन भने उहाँले सार्वजनिक रूपमा आम सर्वसाधारणसँग माफी माग्नुपर्छ र माफी माग्नु हुँदैन भने हामी फर्दर यसमा प्रोसेसमा जानेछौँ, के हुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
अरू के छ? के छ?
अरू कसैको केही छ?
धमला बहिनी बोल्नु।
जस्तै यो सन्जिता धमलाले हिजो मेयरको कार्यक्रममा बोलिएको होइन त, सार्वजनिक सुनुवाईमा चाहिँ बोलिएको होला नि त, कि के हो?
त्यो यो बोलेको त होइन, उमा हो। 19 गते चाहिँ त्यो कुनमा पो सार्वजनिक सुन्नेमा चाहिँ सन्जिता धमला बोलेको छ, त्यसमा चाहिँ प्रत्यक्ष सबैले प्रमाणै देखिराख्नु भएको छ होइन।
सार्वजनिक सुनुवाईको कार्यक्रममा चाहिँ बोलिएको होला।
त्यहाँ चाहिँ मेन चाहिँ पारबाट आउने विद्यार्थीहरू चाहिँ धरानमा बसेर कलेज पढ्ने विद्यार्थी चाहिँ रातिको दिनको 10 बजीसम्म कलेज पढ्ने, रात्रिकालीन चाहिँ यौन धन्दामा पेसामा लागेको छ भनेर चाहिँ सन्जिता धमलाले भनेको छ होइन। यसमा चाहिँ प्रमाण प्रुफ चाहियो र यहाँ हाम्रो होल हामी धराने जनतादेखि लिएर पार हामी आम नेपाली दिदी बहिनीहरूमा महिलाहरूलाई एकदम यहाँ मानहानि भएको छ, आपत्तिजनक छ, यो घोर विरुद्ध यो चाहिँ हामीले सबैले आवाज उठाउनुपर्छ। किनभने मेरो पनि छोराछोरी कलेज पढ्दैछ होइन, हामी सबै पारबाट झरेकै हो यहाँनिर। त्यो सन्जिता धमला कहाँ देखाएको हो होइन। सबैभन्दा मेन चाहिँ हाम्रो कलेज पढ्ने नानीहरूलाई टार्गेट गरेर बोल्ने अधिकार कसले दियो र त्यो चाहिँ जसरी हुन्छ हाम्रो कलेजको सबै दिदीबहिनी नानीहरूको पनि मानहानि भएको छ र हाम्रो दिदीबहिनी हामी सबै आमाहरूलाई पनि यहाँ एकदम धेरै आपत्तिजनक भएको छ र पनि मानहानि केस उसले मानहानि गरेको छ, मानहानि केस हुनैपर्छ उसलाई, जसरी हुन्छ उसलाई चाहिँ नि धरानकै जनतालाई र देश विदेशमा रहनु अरू नेपालीहरूलाई पनि यसमा चाहिँ दिमागमा चाहिँ असर परेको छ र हाम्रो नानीहरूलाई कलेज पढ्ने नानीहरूलाई पनि औलो ठहराउनु अधिकार कसले दियो, त्यसको प्रमाण प्रुफ चाहियो।
तपाईँले निवेदनमा चाहिँ के दिनुभएको छ?
उसले कडामा कडा उसले सजायमा हुनुपर्छ र पनि उसले जसरी हुन्छ माफ माग्नुपर्छ,
माफ मागेपछि हुन्छ, माफ मागेपछि हुन्छ।
गर्नुपर्छ।
त्यसो भए त तपाईँले किन उजुरी हाल्नुभयो त नि? सार्वजनिक रूपमा तपाईँले माफ माग्नु त भएन नि, किन उजुरी हाल्नुभयो तपाईँहरूले?
मतलब आम जनता होइन, उजुरी हालिसकेपछि उसले इलाकामा मानहानिको सजाय भोग्नुपर्छ कडा कडा कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो,
तपाईँहरूले कानुनी कारबाही गर्न खोज्नुभएको कि के गर्न खोज्नुभएको? कानुनी कारबाही चाहनुहुन्छ भने तपाईँले किन इलाकामा आउनुभयो? माफी मगाउनु छ भने बोलाएर माफी मगाउन सक्नुहुन्थ्यो, किन इलाकामा आउनुभयो? तपाईँहरू इलाकामा आउनु भएर फेरि माफी, अनि माफीको लागि तपाईँहरू फेरि अब इलाकामा आउनुपर्ने रहेछ त।
प्रमाण चाहियो नि त, प्रमाण चाहियो नि त, प्रमाण चाहियो। तपाईँले सन्जिता धमलालाई प्रश्न गर्नु न।
होइन, माफीको लागि तपाईँहरू त इलाकामै आउनु पर्दैन होला नि त।
हेलो, हाम्रो सबै नेपाली हाम्रो चेलीबेटीको चाहिँ मानहानि केस सार्वजनिक ठाउँमा उसले चाहिँ हुन्छ। तपाईँले यहाँ त इलाका हाम्रो पुलिस प्रशासनदेखि लिएर
होइन, तपाईँहरू दिदीबहिनी नै हो, बराबर हो। तपाईँहरू दिदीबहिनीले बोलाएर भेला गरेर के हो कसरी सोधीखोजी गर्दा पनि हुन्थ्यो होला। यदि तपाईँले कानुनी प्रोसेस नचाल्ने हो भने, कानुनी प्रोसेस चाल्ने हो भने त
कति मौका दिनु उसलाई, कति मौका दिनु उहाँलाई, कतिपट्टि मौका दिनु, कतिपटक आउनु ठहराएछ सन्जिता धमलाले? यो हजुर 3-4 पटक मौका दियो होला।
अनि अब जस्तै अब त्यसो भए तपाईँहरूले माफी मगाउनको लागि भने चाहिँ उजुरी दिनुभयो, कारबाहीको
माफी होइन, कारबाही पनि गर्नु सक्छौँ। हामीलाई प्रमाण चाहियो भनेर चाहिँ
लागि उजुरी दिएको होइन, माफीको लागि मात्र उजुरी दिएको हो त।
हामीलाई प्रमाण चाहियो।
यो चाहिँ मानहानिको सजाय हुनुपर्छ।
उहाँले भन्नुभएको हरेक कुराको चाहिँ हामीलाई प्रमाण चाहियो।
यदि भोलिको छलफलले के निर्णय गर्छ होइन, त्यसमा चाहिँ अब हामीलाई यहाँ धरानको स्थानीय जो पनि महिला छोरी चेली हुनुहुन्छ उहाँले चित्त बुझ्दा उहाँले जवाफ दिनुभयो भने ठिकै छ, नभए त्यसभन्दा माथि हामी कुन तहसम्म चाहिँ कहाँसम्म जानुपर्ने हो यसको लागि हामी तयार छौँ।
आज चाहिँ तपाईँहरूले कस्तो उजुरी दिनुभएको छ यहाँ इलाकामा चाहिँ?
उहाँलाई आज चाहिँ हामीले यो जुन गाली गलौज, बेइज्जती र मानहानि विरुद्धको उसमा चाहिँ उजुरी हालेको छौँ।
अनि धरान चाहिँ वेश्यालय ठाउँ कसरी भयो?
कहाँ छ पेसालय ठाउँ, कहाँ छ होटेल, प्रमाण दिनु पर्यो। कुन होटेलमा छ पेसालय भने उसले त्यसरी बोल्न पाउँछ त? त्यसरी उसले बोल्नु जताभावी बोल्नु पाउँछ? हाम्रो सबैको इज्जत गर्नु पर्दैन।
भोलिको दिनमा यही स्थिति आएर उहाँलाई यति यस्तै हिसाबले छुट दिने हो भने धरानमा एउटा अराजक स्थिति हुन्छ। यो त एउटा मानहानिको र छोरी चेलीको केस मात्र आएको छ। हिजोको तपाईँहरू पत्रकारहरू खुद हुनुहुन्छ, त्यो उहाँले जुन अभिव्यक्तिहरू सुरुदेखि अन्त्यसम्म राख्नु भएको छ त्यो सर पढेर हेर्नुहोस्। जनप्रतिनिधिले पनि घुस खाएको भनेर बिना प्रमाण बोलेर होइन, प्रमाण पेस गर्नुहोस् भन्दा पनि प्रमाण देखाउनु हुँदैन। तपाईँ एउटा सङ्गीन होइन, सङ्गीन विषयमा बोल्नु भएको छ, एउटा सार्वजनिक उसमा, सार्वजनिक क्षेत्र, सार्वजनिक स्थलमा चाहिँ त्यसरी बोल्न पाउँछ? यदि गणतन्त्र र म गणतान्त्रिक मुलुकमा छु, लोकतान्त्रिक मुलुकमा छु, मैले जे पनि बोल्न पाइन्छ भनेर यसको गलत अर्थमा चाहिँ उहाँले यसको दुरुपयोग गर्नुहुन्छ भने हामी चुप लागेर बस्दैनौँ है।
बस्दैन अब, बस्दैन अब।
यतिकै याद राख्नु।
हामी सबै याद राखोस्। यो होइन, अब हामी चुप लाएर बस्दैन, हामी पाहाडबाट आएको मान्छे हो।
दर्शकवृन्द, भर्खरै पत्रकार सन्जिता धमला विरुद्ध उहाँहरूले चाहिँ जाहेरी दिइसक्नु भएको छ र जाहेरी दिइसकेपछि उहाँहरूले बाहिर निस्किएर केही नाराहरू पनि यति बेला लगाइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र कुन विषयमा कुन शीर्षकमा चाहिँ उहाँहरूले जाहेरी दिनुभयो भन्ने विषयमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। धरानमा महिला दिदीबहिनीहरूको एकता निकै नै व्यापक छ भन्ने कुरा चाहिँ यति बेला यो दृश्यबाट पनि अथवा उहाँहरूको यो सहभागिताबाट पनि हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ दर्शक महानुभाव। र अहिले भने चाहिँ इलाका प्रहरी कार्यालयबाट चाहिँ यति बेला उहाँहरू बाहिर राख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र उहाँहरूले भनिसक्नु भएको छ, हामी कानुनी हिसाबमा यदि हामीले न्याय पाएनौँ भनेदेखि कुन हदसम्म हामी जानुपर्ने हो त्यो हदसम्म हामी पक्कै पनि जानेछौँ भनेर उहाँहरूले चाहिँ नै प्रतिबद्धता पनि यति बेला जानकारी गराउनु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र भोलि सायद छलफल उहाँहरूको हुन्छ होला। त्यो छलफलमा कस्तो खालको चाहिँ नै छलफल हुन्छ, त्यसको निष्कर्ष हुन्छ, त्यो त पक्कै पनि तपाईँहरूले थाहा पाउनु नै हुनुहुन्छ, हामीले जानकारी दिने नै छौँ। अहिले भने म दिपेश याम्फुङले बिदा हुन चाहन्छु। जय धरान।